हुन्छ, यहाँहरूलाई नमस्कार। मैले आज यहाँहरूलाई कुष्ठरोगको बारेमा केही कुराहरू बताउन गइरहेकी छु। कुष्ठरोग भनेको के हो अनि शरीरमा कस्तो प्रकारको दागहरू देख्छ त्यसको बारेमा बताउन गइरहेको छु। यो कुष्ठरोग भनेको एक किसिमको सरुवा रोग हो जुन कम सर्ने सरुवा रोगमा पर्छ। अनि यो चाहिँ एउटा माइकोब्याक्टेरियम लेप्रे नामक सूक्ष्म कीटाणुबाट लाग्दछ। अनि यो रोगले छाला र यो हाम्रो बाहिरी सतह बाहिर सतहको स्नायुमा चाहिँ असर गर्दछ। यो रोगलाई धेरै पहिला पहिला चाहिँ प्राचीन कालमा यसलाई कुष्ठरोगलाई चाहिँ कुष्ठ, कोडी अथवा महारोग अथवा पापको कारणले लागेको रोग भनेर मानिसहरूले भन्थे। अनि कसैलाई रोग लाग्यो भने उसलाई के गर्थ्यो, घरबाट गाउँबाट नै निकाला गरिन्थ्यो है पहिलाको समयमा। अनि समाजमा मानिसहरूलाई यसरी कुष्ठरोग लागेको व्यक्तिलाई जिउन एकदमै गाह्रो थियो त्यति बेलाको समयमा। उसलाई चाहिँ देउताले अथवा परमेश्वरले दिएको श्राप हो, श्रापको कारणले यो रोग लागेको छ भनेर मानिसहरूले भन्ने गर्थे। त्यस कारणले मानिसहरूलाई गाउँमा घरमा बस्न दिन्थेनन्, उनीहरूलाई बाहिर जङ्गलको छेउमा ओडारमा यसरी बस्नुपर्ने बाध्यता थियो। तर अहिले आएर यो कुष्ठरोगको के छ, उपचार हुन्छ, सजिलैसँग उपचार हुन्छ। यहाँ लालगढ कुष्ठरोग अस्पताल छ, धनुषामा अवस्थित मिथिला नगरपालिकामा लालगढमा। यहाँ आउनुभयो भने कसैलाई पनि कुष्ठरोग लागेको व्यक्तिहरूलाई फ्रीमा उपचार हुन्छ। यो लाग्नको कारण के हो भने मानिसको शरीरमा चाहिँ कुष्ठरोगको कीटाणु प्रवेश गर्नु हो। मानिसको शरीरमा उसको आफ्नो इम्युनिटी कमजोर भएपछि उसको शरीरमा कीटाणु प्रवेश गरेपछि अनि मानिसलाई कुष्ठरोग लाग्दछ है। अनि उसको आफ्नो प्रतिरोधात्मक शक्ति भनिन्छ, त्यो कमजोर भएपछि उसलाई के हुन्छ, कुष्ठरोग लाग्छ। अनि यो रोग 2 देखि 5 वर्षभित्र यो रोगको चिन्हहरू देखिन्छ भनिन्छ है। 2 देखि 5 वर्षभित्र यो रोगको चिन्हहरू देखिन्छ। त्यसैले यो रोग बिस्तारै लाग्छ तर कम सरुवा रोग हो। तर यदि हामीले यसको उपचार गरेनौँ भने यसको के हुन्छ, अङ्गभङ्ग पनि हुन्छ। त्यसै कारणले यहाँहरूलाई यदि यहाँहरूको शरीरमा कुनै त्यस्तो खालको दागहरू देखियो हैन, जस्तो नचिलाउने दाग हैन, शरीरमा नचिलाउने फुस्रो खालको दागहरू देखा पर्यो भने, अनि हातखुट्टा झमझम गर्ने हैन, अनि यो के भन्छ, यो थाहा पाउने शक्ति हराउने, स्पर्श शक्ति भन्छ, यो थाहा नपाउने भयो भने, लाटो भयो भने हैन, अनि तपाईँको हातखुट्टाको मसलहरू कमजोर, बिस्तारै कमजोर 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 हुँदै गयो भने, अथवा यो कानको लोतीहरू एकदमै बाक्लो बाक्लो हुँदै आयो भने हैन, अनुहारको छाला रातो अनि बाक्लो भयो भने, अथवा चम्किलो खालको भयो भने हैन, अनि त्यसै गरी यो आँखी भौँ हुन्छ नि, यो आँखी भौँहरू यो झऱ्यो भने पनि कुष्ठरोग हो कि भनेर शङ्का गर्न सकिन्छ है। अनि शरीरमा कसैको दुख्ने खालको हुन्छ, कसैको नदुख्ने खालको गिर्खाहरू आयो भने, अनि हात खुट्टामा कस्तो नदुख्ने खालको है, यस्तो सुरुमा पानी फोका जस्तो आउने अनि बिस्तारै घाउ बन्ने, नदुख्ने खालको घाउ आयो भने यो के हुन्छ, हामीले कुष्ठरोग लागेको शङ्का गर्न सकिन्छ। तर यदि कुष्ठरोग हो कि होइन भनेर खास गरेर चिन्नको लागि तीनवटा कुरा हेर्नुहुन्छ डाक्टर साहबहरूले है अस्पतालमा आउनुभएको। छालामा फुस्रो र रातो र उसको पूर्ण रूपले स्पर्श शक्ति हराएका दागहरू। स्पर्श शक्ति भनेको यो थाहा पाउने, यसरी छोयो भने उसले थाहा पाउँदैन त्यहाँ है, सानो चिजले केहीले छोयो भने हामीले चाहिँ थाहा पाउँछ। नर्मल छाला छ भने यदि कुष्ठरोग लागेको व्यक्ति छ भने उसलाई के हुन्छ, उसले थाहा पाउँदैन। सानो डटले जस्तो यस्तोले छोयो भने पनि के हुन्छ भने, जस्तो यस्तोले छोयो भने पनि अब हामी चाहिँ थाहा पाउँछौँ भने, तर कुष्ठरोग लागेको व्यक्तिहरूले के हुन्छ, उहाँहरूलाई थाहा हुँदैन, यसो छुँदाखेरि थाहा हुँदैन है। अनि अर्को एउटा छ स्नायुहरू सुनिएर अथवा पेरिफेरल नर्भहरू भनेको यो बाहिर बाहिर भएको स्नायुहरू सुनिएर अनि त्यही सम्बन्धित स्नायुबाट सञ्चालित भागहरूमा कार्यक्षमताको ह्रास हुने अथवा स्पर्श शक्ति हराउने अथवा मांसपेशी कमजोर हुने। जस्तो कसैको यो हातहरू के हुन्छ, यस्तो भएको हुन्छ, उसले माथि ल्याउनै सक्दैन है, माथि ल्याउनै सक्दैन, यस्तो हुन्छ उसको हात। खुट्टा पनि त्यस्तै तल झरेको लत्रिएको हुनसक्छ है। अनि कसै कसैको यो आँखा बन्द हुँदैन है, यो आँखाको मसल कमजोर भइसकेको हुन्छ, बन्द हुँदैन। त्यसै कारणले यो अर्को दोस्रो भयो भने तेस्रो भनेको छालाको स्मेयर जाँच गर्दा अस्पतालमा आएपछि के गरिन्छ, छालाको स्मेयर जाँच गरिन्छ ल्याबोरेटरीमा, यहाँबाट फ्लुइड निकालेर जाँच गरिन्छ। अनि त्यो जाँच गर्दाखेरि यदि कीटाणु देखियो भने यी तिनवटा कुरामा एउटा कुरा मिल्यो भने चाहिँ डाक्टर साहबहरूले के भन्नुहुन्छ, कुष्ठरोग लागेको भन्नुहुन्छ है। यदि यहाँहरूको घर वरिपरि हैन, कतै बाहिर छिमेकी गाउँघरमा कोही पनि यस्तो खालको बिरामीहरू तपाईँले देख्नुभयो अथवा तपाईँको शरीरमा तपाईँले देख्नुभयो हैन भने तपाईँहरू के गर्नुहोस्, अस्पतालमा जानुपर्ने हुन्छ। तपाईँ सरकारी अस्पतालमा जान सक्नुहुन्छ है, अथवा कुनै प्राइभेट अस्पतालमा पनि जान सक्नुहुन्छ। अनि तपाईँहरू त्यहाँ गएर सल्लाह लिन सक्नुहुन्छ डाक्टरको। अनि त्यस कारणले तपाईँहरूले विशेष ध्यान दिनुपर्ने हुन्छ। अनि सुरुमा यदि कुष्ठरोग लागेको सुरुमै हामीले यसको उपचार गऱ्यौँ भने के हुन्छ, यो उपचारबाट मानिसहरू पूर्ण रूपले निको हुन्छ अनि उसले अरूलाई पनि सार्न सक्दैन। यदि तपाईँ त बिरामी हुनुभयो, यदि तपाईँले समयमा जचाउनु भएन भने तपाईँलाई मात्रै होइन, तपाईँले अरू बिरामी अरू मानिसहरूलाई पनि के गर्नुहुन्छ, रोग सार्नुहुन्छ, घरको परिवारको सदस्यहरूलाई हैन, अनि छिमेकीहरूलाई। अनि त्यसै गरी तपाईँ जहाँ जानुहुन्छ त्यहाँ के हुन्छ, तपाईँले रोग सार्नुहुन्छ। किनकि यो रोग यो श्वास प्रश्वासको माध्यमबाट सर्ने हो र कम सरुवा रोग भनिन्छ यसलाई है। त्यस कारणले तपाईँहरूलाई यदि यस्तो रोग, यस्तो चिन्हहरू छालामा लाटो फुस्रो दाग देखियो हैन, झमझम गर्ने, थाहा नपाउने, अथवा यस्तो यो हातहरू यस्तो भएको, यस्तो लतारिएको हैन, खुट्टा लतारिएको कोही मान्छे देख्नुभयो अथवा तपाईँमा पनि भयो भने के गर्ने, तुरुन्तै हस्पिटल पठाउने। अनि यो कुष्ठरोगको लागि के छ भने सम्पूर्ण उपचार फ्री हुन्छ, यसमा एक रुपियाँ पनि तपाईँको पैसा लाग्दैन है। अनि समयमा उपचार गर्नुभयो भने के हुन्छ, तपाईँहरूको अंग भङ्ग पनि हुँदैन। त्यस कारणले एकदमै ध्यान दिनु। तपाईँ जस्तो नुहाउन जाँदा बाथरुममा हैन, आफ्नै रुममा लुगाहरू फेर्दाखेरि तपाईँहरूले सबैतिर यताउता हैन, अथवा ऐनामा बसेर तपाईँहरूले आफ्नो शरीरमा केही दागहरू छ कि भनेर हेर्नुपर्ने हुन्छ, हेर्न सक्नुहुन्छ। कुनै पनि यस्तो किसिमको यो फोटोमा मैले देखाएको जस्तो लाटो फुस्रो यदि दागहरू तपाईँले देख्नुभयो भने कृपया तपाईँहरू अस्पतालमा सम्पर्क गर्नुहोला। कुनै पनि अस्पतालमा डाक्टरहरूलाई हजुरहरूले सम्पर्क गर्नुहोस् अनि तपाईँको कुष्ठरोग हो कि होइन राम्रोसँग चेक जाँच गर्नु। यदि समयमा तपाईँले उपचार गर्नु हो भने के हुन्छ, तपाईँहरूलाई पूर्ण रूपले निको हुन्छ। यहाँ कतिजना मानिसहरू के गर्नुहुन्छ, एकदम ढिलो आउनुहुन्छ, हात यस्तो भइसकेपछि आउनुहुन्छ। हात सुरुमै हात यस्तो हुँदैन है, सुरुमा कुनै शरीरतिर कतै के हुन्छ, दागहरू हुनसक्छ अथवा तपाईँको कुनै नसाहरू सुनिएको हुनसक्छ हैन। त्यो नसाहरू जहाँ यो नसाहरूले जहाँ जहाँ काम गर्छ त्यहाँ के हुन्छ, त्यहाँको काम गर्ने क्षमता कम भएको हुनसक्छ हैन। मांसपेशीहरू भनौँ न हैन, त्यसले राम्रोसँग काम गरेको हुन सक्दैन हैन। त्यस कारणले यदि त्यस्तो खालको तपाईँलाई लाग्छ, कतै देख्नुहुन्छ भने तपाईँले के गर्ने, अस्पतालमा सम्पर्क गर्ने। अझै पनि मानिसहरू जचाउन आउनु हुँदैन, अझै पनि धेरै पछि अनि गाह्रो भइसकेपछि, रियाक्सन भइसकेपछि है, एकदमै यो सबै यो जिउहरूमा सानो सानो गिर्खाहरू आउने, यो छालाहरू सुनिने, एकदम हनन्दी ज्वरो आउने हैन। अनि त्यस्तो गाह्रो भएपछि यो पुरा यहाँनिर स्वेलिङ भएर यो हात उठाउनै नहुने हैन, एकदमै गाह्रो भएर मात्रै मानिसहरू अस्पतालमा आउने गरेको पाइएको छ अहिले पनि। त्यसै कारणले यहाँहरूको जानकारीको लागि मैले यो भिडियो बनाएको छु। यदि यहाँहरूलाई यस्तो खालको छालामा कुनै दागहरू छ भने है, नचिलाउने रातो फुस्रो, फेरि पनि म एकचोटि भन्छु, नचिलाउने लाटो फुस्रो दागहरू देख्नुभयो भने तपाईँको शरीरमा है। अनि त्यसपछि हात खुट्टाहरू झमझम गर्ने, अनि यो के भन्छ स्पर्श शक्ति भन्छ, यो थाहा नपाउने हैन, छोएको थाहा नपाउने, तातोले छुँदा पनि थाहा नपाउने यस्तो भयो भने, अनि तपाईँको स्नायुहरू सुनियो भने, जोर्नीहरू दुख्यो भने हैन, कहिलेकाहीँ जोर्नीहरू पनि दुख्न सक्छ कुष्ठरोगको कारणले। अनि यो आँखाको मांसपेशीहरू कमजोर भयो भने कसैको आँखा बन्द नहुने पनि हुनसक्छ, हेरेको हेरै हुन्छ है। अनि यो कानको लोतीहरू बाक्लो हुने है, बाक्लो भएमा, अनि अनुहारको छाला पनि अलि रातो रातो, अलि बाक्लो बाक्लो, चिल्लो चिल्लो, चम्किलो खालको फरक खालको दाग आएमा अनुहारमा है, कुनै पनि खालको दाग आयो भने तपाईँहरू आउन सक्नुहुन्छ है। अनि शरीरमा दुख्ने खालका सानो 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 गिर्खा हुन्छ, दुख्ने अथवा नदुख्ने सानो गिर्खा भएमा, अनि हात खुट्टामा यदि घाउ भयो लामो समय निको भएन भने है, तपाईँहरू तुरुन्तै आउने। कतिजनाको पैताला लाटो हुन्छ पुरै, अनि घाउ बनाउँछन्, त्यसपछि धेरै समयपछि मात्रै आउनुहुन्छ। अनि त्यस्ताहरूको के गर्नुपर्छ, यो यदि औँलामा छ भने उसको औँला हड्डी नै खिइसकेको हुन्छ, खुट्टाको हड्डी नै खिइसकेको हुन्छ, अनि उनीहरूलाई के गर्नुपर्छ, काटेरै हटाउनुपर्छ है। कति नराम्रो लाग्छ हामीलाई हेर्नलाई हैन। त्यसै कारणले यस्तो खालको लक्षणहरू, चिन्हहरू यदि तपाईँमा छ, तपाईँको घर परिवारमा, तपाईँको बालबच्चामा छ भने कृपया के गर्नु, हजुरहरूले अस्पतालमा सम्पर्क गर्नुहोला। अस्पतालमा समयमा सम्पर्क गर्नुभयो भने कुष्ठरोग निको हुने रोग हो है। यो कुनै महामारी रोग होइन। मानिसहरूले सुरुमा के भन्थे, महामारी भन्थे, अनि महापाप गर्ने मानिसहरूलाई मात्रै लाग्छ भन्थे, तर त्यो होइन। यो एउटा के हो, माइकोब्याक्टेरियम लेप्रे भन्ने एउटा कीटाणुबाट लाग्ने रोग हो। त्यसै कारणले यसको सहज अनि सरल रूपमा यसको उपचार छ। यहाँहरू अस्पतालमा सम्पर्क गर्न सक्नुहुन्छ अथवा लालगढ अस्पताल अवस्थित छ धनुषा जिल्लाको मिथिला नगरपालिका 10 मा लालगढ अस्पतालमा पनि यहाँहरू आउन सक्नुहुन्छ। यसको उपचार सबै ठाउँमा फ्री छ। यसको औषधि पनि सबैतिर के हुन्छ, फ्रीमा पाइन्छ। तपाईँको एक पैसा पनि लाग्दैन। खालि तपाईँहरूले औषधि मात्रै ठिक समयमा खाइदिनु भयो भने पुग्छ। अनि ठिक समयमा अस्पताल आउने, अनि ठिक समयमा औषधि खाने, बास है, तपाईँहरूलाई यति भए पुग्छ। त्यस कारणले कृपया म अनुरोध गर्छु सबैलाई, यो भिडियो हेरेर यहाँहरूले अन्त पनि अरूलाई पनि सेयर गरिदिनु होला। ए तपाईँहरूको केही दाग छ कि भनेर तपाईँ भरे गएर तपाईँले बाथरुममा गएर आफ्नो दाग हेर्नुहोस् है, ऐनामा अथवा बेडरुममा अथवा अरू कसैलाई हेर्न लगाउनु होइन, अगाडि पछाडि लुगाहरू खोलेर तपाईँको आफ्नो प्राइभेसी मेन्टेन गरेर रुममा। अनि यदि काहीँ त्यस्तो दाग देखिहाल्नुभयो भने छिटो छिटो हजुरहरू अस्पताल आउनुहोस् र उपचार लिनुहोला, सिधैमा उपचार लिनुहोला है त। हस्, धन्यवाद।